आदिकवि भानुभक्त आचार्यलाई नेपाली महिनाको असार 29 गतेको दिन नेपाली भाषामा उनको बहुमूल्य योगदानको सम्झना गर्दै एउटा उत्सवको रूपमा पालन गरिन्छ। काशीबाट प्रेरित भएर उनले संस्कृत महाकाव्य रामायणलाई नेपाली भाषामा अनुवाद गरेका थिए। रामायण सहज, सरल र मौलिक भएको हुनाले नै भानुभक्तकृत रामायणलाई भाषा साहित्यको पहिलो महाकाव्य भनियो। भानुभक्तले रामायण बाहेक प्रश्नोत्तर, लघुकाव्य, भक्तमाला, वधु शिक्षा आदि कृतिहरूसँगै फुटकर कविताहरू पनि लेखे। तर उनका धेरै कृतिहरू हुँदाहुँदै पनि रामायणले उनलाई अमर गर्यो। उनका नाममा साहित्य जगतमा पुरस्कार पनि प्रदान गर्ने गरिन्छ। भानुभक्तले सांस्कृतिक रूपमा नेपाली भाषालाई एउटै मालामा गाँसिएर भाषीय एकीकरण गरे। प्रत्येक नेपाली गोर्खाहरूले आफ्नो भाषा, साहित्य र संस्कृतिको जगेर्ना गर्ने प्रेरणा पाउन सक्छ भन्ने उद्देश्यले भारतभरिका गोर्खा समुदायहरूले भानु जयन्ती पालन गर्ने गर्छन्।